हामीले पूर्वजन्मको, जुन अघिल्लो जन्मको केही कुरा सम्झन सक्छौँ? प्रश्न यहाँनिर छ, यो पुनर्जन्मको रहस्य। नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म ऋषिराम लम्साल, हरिबोल। तपाईँ साँच्चै जान्न चाहनुहुन्छ कि तपाईँको अघिल्लो जीवनमा, अघिल्ला जुनीहरूमा के भएको थियो जान्न चाहनुहुन्छ? यदि तपाईँलाई तिनको याद आयो भने के तपाईँ स्वतन्त्र महसुस गर्नुहुन्थ्यो अथवा झन अलमलमा पर्नुहुन्थ्यो? के तपाईँलाई थाहा पाउँदा रोमाञ्चक लाग्थ्यो अथवा यति भयावह सत्य बाहिर आउँथ्यो कि तपाईँ त्यसलाई बिर्सन चाहनुहुन्थ्यो? हरेक खालका प्रश्नहरू छन्। यो पुनर्जन्मको रहस्य, पूर्वजन्मको रहस्य भनिन्छ। मानव मस्तिष्क आफैमा एउटा रहस्य हो र यसको सम्झनाहरू झन ठुलो रहस्य हो। भनिन्छ जुन कुरा एकचोटि हाम्रो मनमा छापिन्छ त्यो कहिल्यै पुरै हराउँदैन, केवल हाम्रो चेतनाको गहिराईमा कतै लुकेको रहन्छ। तर साँच्चै सम्भव छ कि हामी आफ्ना अघिल्लो जीवनका सम्झनाहरू देख्न सक्छौँ? प्रश्न यहाँनिर छ। महान सन्तहरू बुद्ध, महावीरहरूले भनेका छन् कि जबसम्म मानिसले आफ्नो अघिल्लो जीवनहरू देख्दैन तबसम्म ऊ आफैलाई पूर्ण रूपमा बुझ्न सक्दैन। तर यो मार्ग सजिलो छैन कि जो यो बाटोमा अघि बढ्छ उसले त्यस्ता सत्यहरू सामना गर्नुपर्छ जुन सहन सबैका लागि सम्भव हुँदैन। त्यो सहन पनि सक्नु हुँदैन यहाँहरू। यो कथा तिनै रहस्यहरूमा पसेर खोज्ने प्रयासको बारेमा हो, जहाँ विज्ञान र आध्यात्म आपसमा मिसिन्छन्, जहाँ स्मृतिहरू गाडिएका हुन्छन्। के पुनर्जन्मका सम्झनाहरू सम्भव छन् त? एकजना साथीले सोधे, के हामी आफ्ना अघिल्लो जन्महरू जान्न सक्छौँ? अवश्य सम्भव छ, तर अहिले नै हामीले यो जीवन पूर्ण रूपमा बुझ्न सकेका छैनौँ। अघिल्लो जीवन सम्झन गाह्रो छ, तर कुनै पनि स्मृति एकचोटि दिमागमा बसिसकेपछि पुरै नष्ट हुँदैन, केवल अचेतनाको गहिराईका रूपमा दबिएर बसेका हुन्छन्। यदि तपाईँलाई म सोध्छु सन् 1980मा के भएको थियो, तपाईँले के गर्नुभएको थियो, तपाईँ सायद याद गर्न सक्नुहुन्न। तर यदि तपाईँलाई सम्मोहन हिप्नोसिसको माध्यमबाट सोधियो भने तपाईँ सबै कुरा सम्झन सक्नुहुन्छ। सम्मोहन विद्याद्वारा तपाईँलाई गराइयो भने सबै कुरा सक्नुहुन्छ। त्यसैले अघिल्लो जन्मको सम्झना गर्न पहिलो चरण भनेको वर्तमान जीवनका पुराना सम्झनाहरूको पुनः स्मरण गर्नु हो। त्यसपछि मात्र अघिल्लो जन्मका ढोका खुल्ने सम्भावनाहरू रहन्छन्। तर प्रकृतिले हामीलाई हाम्रा अघिल्लो जीवनहरू बिर्सन एक विशेष प्रणाली दिएको छ र यसको गहिरो कारण पनि छ। र स्मृतिहरू किन हराउँछन् त? मान्छेमा जब हामीले जुनसुकै कुरा पनि दिमागमा यदि क्याच हुन्थ्यो, जुन सुकै कुरा पनि यहाँहरूले दिमागमा राखेको कुराहरू सबै सम्झन सक्नुहुन्थ्यो भने सायद यहाँको जीवन अर्कै हुन्थ्यो होला। अब यो मस्तिष्कबाट स्मृतिहरू किन हराउँछन् त? हाम्रो मस्तिष्कमा यदि हरेक सानो क्षणको स्मृति सधैँ रहिरह्यो भने मानसिक तनाव असह्य हुन्थ्यो, सहन नसक्ने हुन्थ्यो। त्यसैले हाम्रो दिमागले केवल महत्त्वपूर्ण कुराहरू सतहमा राख्छ, बाँकी सबै कुरा अचेतन मनको गहिराईमा सङ्ग्रहित गरिदिने गर्दछ। जब यहाँहरूको जुन शक्ति जागृत हुन्छ, जब शक्ति जागृत भयो भने त्यो जागृत शक्तिले यहाँको जुन सोच्ने क्षमता हुन्छ त्यसलाई बढाइदिन्छ र सम्मोहनद्वारा यहाँले त्यो जागृत गर्न सक्नुहुन्छ जुन स्मरण शक्ति, स्मरण क्षमता। यदि कोही तयारी बिना नै गहिराईमा छिर्छ र ऊ पागल पनि हुन सक्छ। अघिल्लो जीवनको ज्ञानले के परिवर्तन ल्याउँछ त? महावीर र बुद्धले भनेका थिए कि जबसम्म मानिसले आफ्ना अघिल्लो जीवनहरू सम्झिँदैन ऊ आफ्ना गल्तीहरू दोहोऱ्याइरहन्छ। जब कोही गहिराईमा पुग्छ ऊ बुझ्छ कि सधैँको जस्तो दौडधुप उसले हजारौं पटक गरिसकेको छ। धन, प्रतिष्ठा, सम्बन्ध यी सबैका लागि ऊ पटक पटक दौडिरहेको छ, दौडिरहन्छ, तर सधैँ अपूर्ण नै रहन्छ। ऊ त्यसैको पछाडि हिँडिरहन्छ, खोजिरहन्छ, गइरहन्छ। यदि तपाईलाई थाहा भयो कि तपाईले धेरै जीवनहरूमा धनी बन्ने प्रयास गरिसक्नु भएको छ तर अन्त्यमा केही पनि साथमा लिएर जान सक्नुहुन्न, तब के तपाई अझै पनि सम्पत्तिको पछि दौडनुहुन्छ त? पैसाकै पछि दौडनुहुन्छ? विरक्तिको जन्म। अघिल्लो जीवनको स्मृतिले मनमा गहिरो विरक्ति ल्याउँछ। यो कुनै निराशावाद होइन, बरु स्पष्ट बुझाइ हो। हामी जुन चिजहरूका लागि दौडिरहेका छौँ ती वास्तवमै हामीलाई कहिल्यै पूर्ण रूपमा खुसी दिन सक्दैनन्। बुद्ध र महावीरले यसै कारणले जति स्मरण, पास्ट लाइफ रिकलेक्सन भन्छ, पास्ट लाइफ रिकलेक्सनलाई आत्मज्ञानको पहिलो खुड्किलो भनेका थिए। जब मानिस बुझ्छ कि ऊ सधैँ उही खेल खेलिरहेको छ, ऊ स्वतः मुक्त हुन थाल्छ। बुद्धले महल छोड्नुको कारण पनि यही थियो। महावीरले राजकीय जीवन त्याग्नुको कारण पनि यही थियो, यही सत्य हो। के हामी अघिल्लो जीवन सम्झन चाहन्छौँ? तर यो मार्ग हरेकका लागि सजिलो छैन। धेरै मानिसहरू डराउँछन् किनकि एकचोटि सत्य थाहा पाएपछि जीवनको मार्ग पुरै परिवर्तन हुन्छ। मानिसहरू पुरानो भ्रमलाई छोड्न चाहँदैनन्, तर जसले यो सत्यलाई स्वीकार्छ ऊ पूर्ण रूपमा परिवर्तन हुन्छ। ऊ एक नयाँ जीवन बाँच्न थाल्छ, साँचो स्वतन्त्रता खोज्दै ऊ हिँड्न थाल्छ। अब यसको के हो त भन्दा, यहाँहरूलाई अन्तिम निष्कर्ष के हो त भन्दा, बुद्ध र महावीरले यो कुरा आफ्नो साधनाबाट बुझेका थिए। जबसम्म हामी अघिल्लो जीवन बुझ्दैनौँ हामी उही गल्ती दोहोऱ्याइरहन्छौँ, तर प्रकृतिले बिर्सने व्यवस्था गरेको छ। किनकि यदि हाम्रा सबै अघिल्ला जन्मका स्मृतिहरू सधैँ सजीव रहिरहे भने हामी सामान्य जीवन बाँच्न सक्दै सक्दैनौँ र सक्ने पनि थिएनौँ। तर जो यो यात्रा गर्न चाहन्छ उसको लागि नयाँ यात्रा सुरु हुन्छ। फेरि अर्को यात्रा यहाँहरूले सुरु गर्न सक्नुहुन्छ, आध्यात्मिक यात्रा सुरु गर्नुहुनेछ। तपाईँ आफ्नो अघिल्लो जन्मको सत्य जान्न चाहनुहुन्छ वा केही रहस्यहरू नै रहस्यको हो भने तपाईँको विचार के छ? तपाईँले कमेन्टमा आफ्नो विचार व्यक्त गर्नुहोला। र यहाँहरूलाई सम्मोहन मार्फत आफ्नो पूर्व जन्मको बारेमा सम्मोहन मार्फत ल्याउन सकिन्छ, सम्मोहन शक्तिद्वारा ल्याउन सकिन्छ। यहाँहरूले यो ख्याल गर्नुहोला। कमेन्टमा अवश्य लेख्नुहोला कस्तो लाग्छ। र यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने यहाँहरूले लाइक गर्नु। अझ यस्ता रहस्यमय कुराहरूका लागि हाम्रो च्यानललाई हेरिराख्नुहोस्, सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनु र अर्को पटक पनि म यहाँहरूलाई यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।